Hello guys, good morning, welcome back to my channel. तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ गाइज। अब आज बिहान 5 बजे उठेको, फ्रेस हुँदा हुँदा 6 बजे हैन। अब हिजो अस्तिदेखि चाहिँ बिहानै उठेर व्यापार जाने बानी बसालेको छु, किनभने बिहान चाहिँ अलिक व्यापार चाँडो हुन्छ कि, अनि चाँडो हुने सरी चाँडो हुन्छ भन्छु, बिहान व्यापार अलि राम्रो हुन्छ हैन, छिटो गयो भने, नत्र भने दिनभरि घाम लागेर घामले चाहिँ अलिकति हिजो आज गर्मी धेरै छ नि त, गर्मीले अलिकति व्यापार गर्न सकिनँ गाइज। सो त्यही नै हो है। अब म अहिले रत्नपार्क जाँदैछु गाइज, अनि त्यहाँबाट कहाँ जान्छु हेरौँ, let's see. अब त्यहीँ गएपछि थाहा हुन्छ गाइज। ल जय भोलेनाथ, जय पशुपतिनाथ। कति लाग्छ हेलो गाइज। गाइज अहिले रत्नपार्क पुगिसकेको छु, आरएनएससी होइन, काठमाडौँ मल अगाडि। यो साझा गाडीमा बसेको छु म। चापागाउँतिर व्यापार जान लागेको छु गाइज होइन। अब अहिले चाहिँ बिहान नै निस्केको हो नि त होइन, चापागाउँतिर व्यापार निस्किनु लागेको छु। अब यो अरू हेर्न सक्नुहुन्छ, अब फेरि चापागाउँ गएपछि देखाउँछु तपाईँहरूलाई। अहिले सामान निकालिसकेको छ होइन, अब म हिँड्न लाग्छु चापागाउँ आएको गाइज। त गाइज म आज यस्तो ठाउँमा आएको छु, यो हेर्नु, यो चापागाउँको यो माथिपट्टिको यो पुरै यो फरेस्ट एरिया होइन। अब म यस्तो ठाउँमा आएको छु, अहिलेसम्म त केही बेचेकै छैन गाइज। ऊ त्यहाँ पर गएर आएको, अनि मेरो चाहिँ यो ऊ भयो के अलिकति मिलेन, अनि त्यही भएर चाहिँ यस्तै छ गाइज है। ल हेर्नु है, सामान यसरी बोकिरहेको छु। आज चापागाउँको यात्रा छ, सबैले हेरेर माया गरिदिनु होला। र ल हेर्नुहोस् यहाँतिर पुरा यस्तो यो ट्रकहरू यस्तो काठमाडौँ भ्याली नै देखिन्छ। हो यहाँ एउटा नेपाली है। त गाइज अहिले लास्टै यहाँतिर धुलो उड्दो रहेछ, मलाई थाहै थिएन यस्तो हुन्छ भनेर त म आउँदिनँ थिएँ होइन। लास्टै धुलै धुलो छ यहाँ, रोडहरू बनिरहेको रहेछ, पत्तै भएन के। अब पहिला 6-7 महिना अगाडि आएको थिएँ, खासै यस्तो थिएन। आज त यो धुलो उडेर खालि यो पोल्युसन भएर गर्मीले पनि लास्टै बेजोग बनाइसक्यो होइन, भइसक्यो, घाँटीमा पुरै पसिना बगिसक्यो गाइज। यो त आजको यो गर्मी र आजको यो बाटोले चाहिँ धुलोले रुगाखोकी लाउँछ जस्तो छ गाइज। अब के गर्ने है, यस्तै छ हेर्नु। अब जावलाखेलसम्म जाने भन्ने प्लान छ, के हुन्छ त गाइज। अहिले चापागाउँको यो तलतिर बजारतिर आइपुगेको छु होइन। अब खासै व्यापार त आजै भएकै छैन कि, खै के भएको चापागाउँमा पनि मान्छेहरू बाहिर छँदै छैन, अनि रोडतिर त झन् मान्छेहरू हुँदै हुँदैन होइन। त्यही भएर चाहिँ यहाँ आज व्यापार हुन एकदम गाह्रो छ जस्तो छ गाइज होइन। अब त्यही नै हो, अब गाह्रो छ व्यापार हुन यहाँ, अब कसरी हुने हो थाहा छैन मलाई। हेर्नुहोस् गाइज, अब पछिसम्म व्यापार कस्तो हुन्छ म तपाईँहरूलाई भन्ने नै छु होइन। अब आजको व्यापार चाहिँ यहाँ चिलिमचट भइसक्यो गाइज। अब अरू कुरा त अब व्यापार भएकै छैन त अरू के कुरा गर्नु त होइन, बस त्यही हो। अब मान्छे अजीब तरिकाले हेरिरहेको छन् वरपरका, हेर्नु न, मलाई देख्यो भनेपछि चाहिँ हेर्ने स्टाइलै अर्कै छ है। त्यही भएर चाहिँ गाइज अब बिस्तारै बिस्तारै कन्फिडेन्स आउँदैछ गाइज। ल हेर्नु त गाइज, यो चापागाउँमा यस्तो हालत छ यी। ल के भएछ अगाडि ट्राफिक र उनीहरू चाहिँ धकेला धकेल गर्दैछन्। अब यहाँ मेरो विचारमा लगभग जाम लाग्छ भन्ने म ढुक्क छु।
यो विषयमा चाहिँ मलाई आनन्द थाहा छ कि यहाँ अबको 1-2 घन्टा चाहिँ यहाँ चिलिबिली काम जाम लाग्छ गाइज। आयो ज्याकेट ट्राउजर, आयो आयो ज्याकेट ट्राउजर। ल गाइज, यहाँ अब वर्ल्ड कप स्टार्ट भइसक्यो। जर्सी त यहाँ भच्चरान्तै राख नि त। ओ बट्टा, जर्सी कसरी बेच्या हौ?
कुन जर्सी?
कसरी बेच्या हौ पहिला यो त भन।
ए जर्सी त हेरेर नि छ नि, कहाँ जर्सी एउटै हुन्छ र।
त गाइज, आज पानी परेर एकदमै यहाँ व्यापार नै नगर्ने लायकको बनायो होइन, पानीले व्यापार पनि भएन है। त्यही भएर चाहिँ अहिले म गाइज अब त्यही भएर चाहिँ अहिले म लगनखेल आइसकेको छु होइन। अब लगनखेलबाट चाहिँ अब रुम जान लागेको छु गाइज। अब के गर्ने, दिनभरि पानी पऱ्यो भने त के अब भिडियो पनि के व्यापार पनि गर्नु मिल्दैन। अब व्यापार गर्न नमिल्यो भने कसरी भिडियो बनाउने? त्यही भएर चाहिँ अब म रुम जाँदैछु गाइज, लगनखेलबाट गाडी चढेर। अब म रुम गएपछि त्यहाँ के के गर्छु म तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नु, यो लगनखेल हो गाइज है, यस्तै छ। पानी परेर गाइज म 2-3 घन्टाभित्रै बसेको क्या खाना खाने होटेलमा, खानासाना खाएँ गाइज, तर पानी परेर चाहिँ एकदमै बेजोगै बनायो है, के गर्नु। त गाइज झोला यहाँ राखिसकेको छु होइन। यो हेर्न सक्नुहुन्छ बाहिर पानीको माहौल। अब त्यही भएर चाहिँ म अरू चाहिँ म सबै रुमतिर तपाईँहरूलाई देखाउने नै छु होइन। अब अहिले अलिकति हल्ला भइरहेको छ है त। ल गाइस, आजको भ्लग चाहिँ अब पानी पर्यो त्यस्तै भयो, अलि सर्ट 2-3 मिनटको मात्र हुन्छ, किनभने त्यो म त्यो नि हालिदिन्थेँ होला, तर डेली भ्लग हाल्नु छ नि त, त्यही भएर चाहिँ त्यसलाई नि अपलोड गर्न लागेको छु होइन। अब पानी पऱ्यो, मौसमलाई त अब केही दोष दिन मिल्दैन होइन। अनि दिनभरि व्यापार पनि भएन आज, अनि अलिकति कामहरू थियो, मैले त्यो काम पनि देखाउनु खोजेको थिएँ, घरमा टिभी बिग्रिएको थियो, तर कसो कसो अब बानी छैन नि त फ्यामिली भ्लग बनाउनमा, अब त्यो पनि प्रयास गर्नेछु। गाइज होइन, यदि मेरो आजको भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। बाई बाई गाइज, भोलि भेटौँला।